घुम्न त बाहिरै मजा आउँछ।
हरि ओम। बाहिरबाट राम्रो देखिन्छ।
हजुर।
हरि ओम। ओम।
ल भन भन भन, म अलि
ओम श्री परमात्मने नमः। अब एकैछिन श्रीमद् भागवत महापुराणको कथा प्रवचन आरम्भ हुन लागेको छ। यो श्रीमद् भागवत
ल यो त इको आएछ क्या।
भगवान शुकदेव र महाराज परीक्षितको संवाद छ। यहाँ भगवान शुकदेव र महाराज परीक्षितको संवाद यस श्रीमद् भागवत महापुराणमा रहेको छ। यस भागवतलाई सात्वत संहिता, श्रीमद् भागवतलाई बताएको छ सात्वत संहिता। यस श्रीमद् भागवत महापुराणभित्र कर्मको वर्णन गरिएको छ, भक्तिको वर्णन गरिएको छ र ज्ञानका विषयमा वर्णन गरिएको छ। हामीभित्र तीन प्रकारका दोष हुन्छन्, मल दोष, विक्षेप दोष, आवरण दोष। मल दोषले पनि परमात्मालाई चिन्न दिँदैन। जब हामीमा मनमा मैलो भरिएको छ भने परमात्माको भक्ति हुँदैन, परमात्माप्रति श्रद्धा हुँदैन। त्यसैले यो मनको मैलो हटाउनको लागि श्रीमद् भागवतमा कर्मयोगको वर्णन गरिएको छ। कर्म, ज्ञान, भक्ति। पहिला कर्म हो। हामीले नित्य नैमित्तिक आदि कर्म गरेनौँ भनेदेखि भगवान प्रति भक्ति लाग्दैन, भगवान प्रति प्रीति हुँदैन। त्यसै हुनाले भगवान प्रति श्रद्धा जगाउनको लागि, भगवान प्रति प्रेम जगाउनको लागि सबैभन्दा पहिला हामीले हाम्रा नित्य नैमित्तिक कर्महरू, अनुष्ठानहरू गर्नुपर्दछ भनेर यस शास्त्रहरूमा वर्णन गरिएको छ। यहाँ तीन चरण छन्। सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउनु भएको छ एक चरणमा। दोस्रो चरणमा वेदव्यासजी र नारदजीको संवाद छ। वेदव्यासजीले 17वटा पुराण रचना गर्नुभयो। एउटै रहेको वेदलाई चार भागमा विभाजन गर्नुभयो तापनि वेदव्यासजीको चित्त शान्ति भएन। वेदव्यासजीको मनमा चिन्ता भयो, ध्यान गर्नु पर्यो भनेर लाग्दाखेरि व्यासजीको मनमा शान्ति नभएपछि देवर्षि नारदजी त्यहाँ आउनु भएर सम्पूर्ण ज्ञान सुनाउनु भएको छ। भगवानको महिमा, भगवानका लीला, सत्सङ्गको महिमाका विषयमा बताउनु भएको छ। र अन्त्यमा वेदव्यासजीको जुन मोह थियो, अज्ञान थियो, त्यो सम्पूर्ण अज्ञान नाश भएर वेदव्यासजीले श्रीमद् भागवत महापुराणको रचना गर्नुभएको थियो। यो श्रीमद् भागवत महापुराण महान ग्रन्थ र यसैमा व्यासजी र नारदजीको संवाद र भगवान शुकदेव र महाराज परीक्षितजीको संवाद यस श्रीमद् भागवत महापुराणमा रहेको छ। त्यसै हुनाले यो मनको मैलो हटाउनको लागि कर्मयोग, मनको विक्षेप हटाउनको लागि भगवानमा भक्ति, निष्काम भक्ति सबैभन्दा श्रेष्ठ भक्ति भनेर बताइएको छ। निष्काम भक्तिको महिमा वर्णन गरिएको छ। अब यसैमा यो हामी पुगेका छौँ श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा। एकादश स्कन्धमा योभन्दा पहिलो हप्तामा हामीले हजुरहरूलाई चारवटा आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, चारवटा आश्रम हुन्छन्, सन्यास आश्रम। यी चार आश्रम मध्ये पहिलो आश्रम हो ब्रह्मचर्य आश्रम, त्यस पछाडि गृहस्थ आश्रम, त्यस पछाडि वानप्रस्थ आश्रम र त्यसभन्दा पनि पछाडि सन्यास आश्रम। यहाँ क्रम बताएको छ यो कसरी सृष्टि भयो त भने परब्रह्म परमात्मा भगवानको जाङबाट नै गृहस्थ आश्रम सृष्टि भयो। हृदयबाट, भगवानको हृदयबाट ब्रह्मचर्य आश्रम सृष्टि भयो र भगवानको छातीबाट वानप्रस्थ आश्रम सृष्टि भयो र भगवानको शिरबाट सन्यास आश्रम सृष्टि भयो। यस विषयमा गृहस्थ आश्रम र वानप्रस्थ आश्रम योभन्दा अगाडिको शनिबार हजुरहरूलाई श्रवण गरायौँ। अब आउँछ वानप्रस्थ आश्रम र सन्यास आश्रमको महिमा। यो श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको यो 18औं अध्यायमा वर्णन गरिएको छ। भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित सुन, जन्मेदेखि 25 वर्षसम्मको उमेरलाई ब्रह्मचर्य आश्रम भनेर बताएको छ। 25 वर्षसम्म हाम्रो ब्राह्मणको उपनयन संस्कार 8 वर्षमा गर्ने चलन छ, क्षत्रियको 11 वर्षमा उपनयन संस्कार भइसकेपछि वैदिक गुरुकुलमा गएर गुरुबाट शिक्षा दीक्षा ग्रहण गरेर अन्त्यमा सम्पूर्ण शिक्षा आर्जन गरिसकेपछि गुरुलाई गुरु दक्षिणा दिएर घर फर्कने नियम है। र यदि सकिन्छ भने त्यही ब्रह्मचर्य आश्रमबाट नै सन्यास लिने विधि पनि रहेको छ। यसैको महिमा यहाँ वर्णन गरिएको छ। भगवान शुकदेव भन्नुहुन्छ कि हे राजा परीक्षित, वनं विविक्षु पुत्रेषु भार्यानस्य सहैव वा वनैव वसेच्छान्तः तृतीयं भागमायुषः। भगवान शुकदेव भन्नुहुन्छ कि अब यो वानप्रस्थ आश्रममा चाहिँ सकिन्छ पत्नीलाई आफ्नो साथमै लिएर जब 50 वर्ष भइसकेपछि अब घर छोड्नु भनेको छ। यहाँ अहिले त कहाँबाट सकिन्छ होला र जङ्गलमा गएर कसरी जीवन बिताउनु? यो वानप्रस्थ आश्रम नियम त यही नै हो गर्नुपर्ने चाहिँ। अब त्यो सकिएन भने पनि आफूले घरमा भए पनि त्यही तरिकाले वानप्रस्थी जीवनले हामीले यो आश्रमलाई निर्वाह गर्नुपर्छ। यहाँ भनिएको छ कि पुत्रेषु भार्यानस्य सहैव, भार्यालाई सकिन्छ सँगै साथमा लिएर जङ्गलमा जाने, यदि सकिँदैन भने पत्नीलाई पुत्रको साथमा छाडिदिएर जङ्गलमा जाओस्। कन्दमूल फलैर्वन्यैर् मध्यैर्वृत्तिं प्रकल्पयते वसीत वल्कलं वाससे तृणापर्ण जिनानि च। जङ्गलमा गएर कन्दमूल ग्रहण गरोस्, कन्दमूल फल ग्रहण गरोस्। वल्कलम भनेको रुखका बोक्राहरू कपडा लगाओस्। यस्तो कपडा लगाउन पाइँदैन वानप्रस्थ आश्रममा गइसकेपछि रुखका बोक्रा लगाओस्। यहाँ बताएको छ, भागवतमा बताएको वल्कलम वासस्त्रिणापर्णाजिनानि च, पातहरूलाई कपडा बनाएर त्यो धारणा गरोस्। र एकै गाउँमा धेरै समयसम्म एउटै गाउँमा नबसोस्, किनकि त्यहाँ मोह पैदा होला। एकै ठाउँमा बस्दाखेरि विरक्ति जीवन बिताउनको लागि यो वानप्रस्थी आश्रमको नियम बताएको छ। भन्नुहुन्छ केसरो मनखश्मश्रु मलानी बिभ्रिया ततः न धावै दप्सु व्रजेत त्रिकालम थन्दिले शयः। र वानप्रस्थी जीवनमा पनि तिनै काल सन्ध्या गरोस्, प्रातःकालमा, मध्याह्नमा, सायंकालमा यी तिनै काल त्रिकाल सन्ध्या गरोस्। भूमिमा शयन गरोस्, भुइँमा शयन गरोस् भनेको छ। यति यो जीवन गृहस्थ जीवन छुटिसकेपछि थन्दिले शयः। यो कठोर तपस्या हो यो वानप्रस्थी जीवन। यो कठोर तपस्या गर्ने समय यतिखेर ग्रीष्मे तप्येत पञ्चाग्निने वर्षस्वासारसार्जले आकण्ठमग्न शिशिरे एवं वृत्तस्तपश्चर्यते। गर्मीमा पञ्चाग्नि तापेर तपस्या गरोस्, जाडोमा चिसो शिलामा बसेर कठोर तपस्या गरोस्, बर्खायाममा जलमा बसेर कठोर तपस्या गरोस्। यो वानप्रस्थीले गर्ने नियमका विषयमा बताउँदै हुनुहुन्छ। स्वयं सञ्चिनुया सर्वामात्मनो वृत्ति कारणं देशकाल बलाभिज्ञो नादधितान्यदारितमे। सञ्चय गरिएको जुन सम्पत्ति छ त्यो सम्पत्तिद्वारा आफ्नो जीवन निर्वाह नगरोस्। वानप्रस्थी यतिले गर्ने नियम भनेको यही हो। आजको आजै भोलिको भोलि नै त्यो भोलिलाई भनेर थुपारेर राखेको अन्न ग्रहण नगरोस्, दोष लाग्छ। यतिको लागि अब यहाँ भन्नुहुन्छ कि सर्वात्मनो वृत्ति कारणम, आफ्नो वृत्ति आफ्नो जीवन निर्वाह स्वयं आफैले गरोस्। वनमा गइसकेपछि भगवान सूर्यनारायण सूर्यबाट पाकेका फल ग्रहण गरोस्, यस्तो गरोस्। न तु श्रौतेन पशुना मां यजेत वनाश्रमिः अग्निहोत्रं दशर्षश्च पूर्णमासश्च पूर्ववते। कहिले पनि पशुको हिंसा गरेर वनमा गएर यज्ञ नगरोस्। अहिंसा परमो धर्म। जो वानप्रस्थी छ भने उसले कसैको पनि कायिक, वाचिक र मानसिक यी तीन प्रकारका हिंसा हुन्छन्। बोलेर अरू कसैलाई पनि दुःख नदियोस्, सबैको हित हुने वाणी बोलोस्, यस्तो वाणी बोलोस्। त्यसैले वाचिक बोलेर अरूलाई पीडा नदियोस्, शरीरद्वारा अरू कसैलाई कष्ट नदियोस्। यी वानप्रस्थीले गर्ने नियम भन्दै हुनुहुन्छ भगवान शुकदेव। सत्यपूता वदेद वाचं मनपूतं समाचर्यते मौनानि हानिलायामा दन्ना वाग्देह चेतसामे। पवित्र बोलोस्, सत्य बोलोस्। त्यसैले भनिएको छ शास्त्रहरूमा सत्यम ब्रूयाते प्रियम ब्रूयाते न ब्रूयाते सत्यम प्रियम। सत्य बोल्नु, प्रिय बोल्नु। यहाँ भनिएको छ कि सत्य बोल्नु, प्रिय बोल्नु, अप्रिय सत्य नबोल्नु। अप्रिय छ तर सत्य छ भने त्यो वचन पनि नबोल्नु। सत्य छ तर त्यो वचनले अरूको हित गर्दैन भने त्यो वचन पनि नबोल्नु। त्यसै हुनाले प्रियं च नानृतं ब्रूयात् एष धर्म सनातनः। प्रिय वचन छ तर सत्य छैन भने पनि त्यो वचन पनि नबोल्नु। सनातन धर्म भनेको के हो भने सत्य बोल्नु, प्रिय बोल्नु। प्रिय वचन छ तर सत्य छैन भने त्यो पनि नबोल्नु। सत्य छ अप्रिय वचन छ भने त्यो पनि नबोल्नु। एष धर्म सनातन, यही धर्म हो सनातन। त्यसैले जो वानप्रस्थी यति छ भने उसले सबैको लोक कल्याण गर्ने मात्रै वचन बोलोस् भन्नुहुन्छ भगवान शुकदेव। सत्यपूतं वदेत वाचं मनपूतं समाचरेते। त्यो व्यक्तिले जो वानप्रस्थी छ भने वानप्रस्थीले कपडाले छानेको जल नित्य पियोस्, निरन्तर पियोस्। मौनी निहानिलायामा दण्डवाग्देह चेतसां न हेति यस्य सत्यङ्ग वेणुभिर्न भवेदे यतिः। जो यति छ, जो सन्यासी छ भने वाणीको दण्ड हो मौन। वाणीको दण्ड भनेको मौन भनेको छ। मौनद्वारा नै, यो मौन नै एउटा तपस्या हो। मौनद्वारा नै आत्मसाक्षात्कार गर्न सकिन्छ। मौनलाई त्यति पवित्र मानिएको छ। जसले वाणीको दण्ड मौनलाई स्वीकार गरेको छैन भने त्यो यति हुन सक्दैन। सन्यासी यति भनेको सन्यासी, मैले सबै घरबार त्यागी भनेर त्याग्दै मात्र सन्यासी हुँदैन। वाणीको दण्ड भनेको मौन, मौन हुनु पर्यो, मौनी पहिला। त्यसपछि भनिएको छ कि शरीरको दण्ड हो कि काम्य कर्म त्यागे। काम्य कर्म भनेको कामना राखेर गरिएको कर्मलाई त्याग्नु, यसलाई भनिएको छ काम्य कर्म। काम्य कर्म भन्दा श्रेष्ठता शास्त्रहरूमा निष्काम कर्मलाई श्रेष्ठ भनेर बताएको छ। नमाग्नु, भगवानसँग नमाग्नु। गीताजीमा भगवान कृष्णजीले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गोस्त्वकर्मणि। हे अर्जुन, कर्म गर्ने अधिकार तिमीलाई छ, फल दिने अधिकार मलाई छ। तिमीले फलको आशा नराखिकन तिमीले कर्म गर। हामीले जुनसुकै शास्त्रको अन्त्यमा भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यदि सकलं परस्मै नारायणायेति समर्पयामि। मन वचन कर्मले हामीले जति गर्दछौँ सम्पूर्ण भगवत अर्पण भएर हामीले कर्म गर्यौँ भने मात्रै त्यो सत्कर्म हो, निष्काम कर्म, त्यसले हाम्रो कल्याण हुन्छ। त्यसैले काम्य कर्म त्यागे मनको दण्ड हो। मनलाई चाहिँ सबैभन्दा खतरनाक इन्द्रिय भनिएको छ। मन बराबरको ठुलो शत्रु अरू केही छैन। हाम्रो मनै हो शत्रु, मनै हो मित्रु। मन हामी केही पनि नगरिकन बसेका छौँ भन्दछौँ, तर मनबाट चाहिँ काम भइराखेको हुन्छ। त्यसैले गीताजीमा भगवान कृष्णले भन्नुभएको छ कि सन्यासी को हो त? अनाश्रितः कर्म फलं कार्यं कर्म करोति यः स सन्यासी च योगी च न निरग्निर्न चाक्रियः। सन्यासी को हो भने अनाश्रित भएर कर्म गर्ने, कर्म फलको आशा नगरिकन कर्म गर्ने, यो हो सन्यासी। योगी को हो भने अनाश्रितः कर्म फलं कार्यं कर्म करोति यः स सन्यासी च योगी च।
योगी पनि त्यही।
योगी पनि त्यही हो, त्यो निष्काम कर्म गर्ने योगी पनि त्यही हो। म केही पनि कर्म गरेको छैन, मैले शरीर हल्लाएको छैन भनेर केवल आँखा चिम्लिराखेको छ, मनबाट चाहिँ अनेकौँ चिन्तन गरिराखेको छ भने त्यो योगी योगी होइन। योगी भनेको के हो भने मनलाई पनि मारेको हुनुपर्छ। मनबाट कुनै पनि कुराहरू स्फुरण हुनु हुँदैन। मनबाट अलिकति मात्रै हामीमा वासना आयो कि त्यसले सबै समेट्यो। थोरै मैले धेरै चिज सम्झेको छैन, अलिकति सम्झेँ भने पनि उसले सबै सम्झ्यो। जबसम्म यो मनलाई हामीले निर्विषयी बनाउन सक्दैनौँ तबसम्म हामी सन्यासी पनि हुन सक्दैनौँ, योगी पनि हुन सक्दैनौँ। हामी जबसम्म सन्यासी हुँदैनौँ, योगी हुँदैनौँ, तबसम्म हामी भगवानका हुँदैनौँ, तबसम्म हाम्रो मोक्ष हुँदैन। हाम्रो लक्ष्य भनेको मोक्ष हुनु नै हो। त्यसैले भगवान शुकदेव भन्नुहुन्छ कि जो सन्यासी छ भने यस्तो गरोस् कि एकस्तरेण महिमेतां निसङ्ग संयतेन्द्रियः आत्मक्रीडा आत्मरतः आत्मवान समदर्शन। जो सन्यासी छ, यो यति धर्मको चर्चा हुँदैछ, सन्यासी धर्मको। सन्यासीले निरन्तर एक्लै बसोस्, एक्लै एकान्तमा बसोस्। जबसम्म अर्को दोस्रो रहन्छ साथमा तबसम्म द्वितीयं वै भयं भवति, दोस्रो रहन्जेलसम्म डर नै हुन्छ एकान्तमा। त्यसैले सन्यासीहरू भएर सम्पूर्ण अरू जम्मा जाल जम्मा गरेर बस्न थाल्यो भने त्यो सन्यासी भएन, त्यो यति भएन। त्यसैले एकान्तमा रहोस्, निसङ्ग। संसारमा बसे पनि यो संसारमा असङ्ग भएर त्यसमा मोह नराखोस्। जुन सम्पूर्ण इन्द्रियहरू छन् हाम्रा, आँखा, कान, नाक, छाला, जिब्रो, यी इन्द्रियहरू जतिबाट जति देखिन्छ भोगिन्छ, ती भोगिएका वस्तुहरूमा आसक्त नहोस्, अनासक्त भएर कर्म गरोस्, निसङ्ग भएर। संयतेन्द्रिय, इन्द्रिय निग्रह नगरेको व्यक्ति यति हुन सक्दैन। इन्द्रियलाई जित्न बडो कठिन छ। इन्द्रिय यस्तो छ, आँखाले देखे कि त्यो आँखाका देवताले लगेर मनलाई गएर कुरा लगाइहाल्छन् कि यस्तो सामान मलाई प्राप्ति होस्। नाकले सुँगे पनि नाकका इन्द्रियले पनि मनलाई नै हो कुरा लगाउने। सम्पूर्ण इन्द्रियहरूको राजा नै मनै हुन्। त्यसैले मनलाई निग्रह गरोस्। आत्मक्रीडा आफूमै रमण गर्न सक्ने शक्ति यस्तो हुनु पर्यो। आफूमै आत्मा तत्त्वमा नै जो रमाउँदछ। आत्मा रत भनेको आफैमा जो सन्तुष्ट छ, जो सन्तोषी छ भने त्यो सदा सुखी हुन्छ, असन्तोषी सदा दुखी। त्यसैले जे कुरा हामीलाई प्राप्ति हुन्छ त्यही कुरामा हामीले सन्तोष हुनु पर्यो। दत्तात्रेय भगवानको एकादश स्कन्धमा यहाँ हामीले अगाडि नै बतायौँ, दत्तात्रेय भगवानका 24 गुरु हुनुहुन्थ्यो। शिक्षा लिनको लागि संसारमा सद्गुरुको खाँचो छैन, साथै शिष्यको खाँचो छ। त प्रकृतिका प्रत्येक पदार्थलाई नै गुरु मानेर शिक्षा लिनुभएको छ। पृथ्वी, वायु र आकाश। पृथ्वीबाट के शिक्षा लिनुभयो त भने सहन पर्ने रहेछ भन्ने कुरा पृथ्वीबाट लिनुभएको थियो। हामीलाई अलिकति के भइहाल्यो भने हामीले चिन्ता दुःख मान्नु हुँदैन। पृथ्वीले कति दुःख सहेकी हुन्छन्। त्यसैले पृथ्वीबाट हामीले के शिक्षा लिनु पर्यो भने सहनशीलता, वायुबाट निर्विकार, आकाश पूर्णता, व्यापकै भगवान व्यापक हुनुहुन्छ। यस्ता प्रकृतिका प्रत्येक पदार्थबाट ज्ञान लिनुभएको थियो दत्तात्रेय भगवानले। त्यसै हुनाले हामीले जुन कुरा हामीलाई जे प्राप्ति छ त्यसैमा हामीले सन्तोष हुनु पर्यो। त्यसैले निसङ्ग संयतेन्द्रियः आत्मक्रीडात्मरतः आत्मवान समदर्शनः। समदर्शी, यो आफ्नो यो अर्को भनेर नछुट्याउने, सबै भगवानका अंश हुने, भगवान हुने भनेर हामीले भगवतमय दर्शन गर्ने यस्ता परब्रह्म परमात्मा भगवानका भक्त। बन्ध इन्द्रिय विक्षेपो मोक्षैषाञ्च संयमः तस्मान्नियम्य षड्वर्ग मद्भावेन चरेन्मुनिः। इन्द्रिय विषय शक्ति, विषयबाट इन्द्रियहरूलाई पन्छाउने, यो नै बन्ध मोक्ष। बन्ध भनेको के हो, मोक्ष भनेको के हो, शास्त्रहरूमा वर्णन गरिएको छ। हामीले बन्धनमा परेका छौँ भन्ने ठानेका छौँ, तर हामी बन्धनमा परेका छैनौँ। शास्त्रले भनेको छ द्वे पदे बन्ध मोक्षाय निर्ममेति ममेति च ममेति बध्यते जन्तुरे निर्ममेति विमुच्यते। शास्त्रमा बन्ध र मोक्ष दुईवटा पद छ नि। यो कुन चाहिँ बन्ध कुन चाहिँ मोक्ष भने जसले मेरो मेरो भन्दछ त्यो बन्धन भयो, यो मेरो यो अर्को आफ्नो मात्र भन्दछ जसले, त्यो हो बन्ध। यो मेरो आफ्नो शरीरबाट जे जे सृष्टि हुन्छन् ती सबै मेरा मेरा। ती जति बेलासम्म मेरो र तेरो भन्ने भावना हुन्छ त्यति बेलासम्म हामी भगवानका भक्त हुन सक्दैनौँ। त्यसैले आत्मेश्वर जीवानात्मानं देहादीनाम आत्मत्वेनाभिमन्यते सोभिमान आत्मनो बन्ध। वेदले बताएको छ बन्धन भनेको के हो भने जति बेलासम्म हामीले यो शरीर देह आदि नाशवान पदार्थलाई मेरा भन्दछौँ त्यति बेलासम्म हामी बन्धनमा पर्दछौँ। जति पनि देखिएका थाहा पाइएका जति पदार्थहरू छन् ती सबै नाशवानै छन्। यी त्यसैले ती मेरा भनेर हामीले जति बेलासम्म हामीले ग्रहण गर्दछौँ त्यति बेलासम्म हामी बन्धनमै पर्दछौँ। तन्निवृत्तिर्मोक्ष, यो सबै नाशवान हो। केवल म मात्रै आत्मा रूप मात्रै म हुँ भनेर आखिरी यो आत्मा नै सत्य रूप हो, यो शरीर त नासिन्छ। देखिएका बन्धु बान्धव धन सम्पत्ति यो सबै नाशवान हो भनेर त्यसबाट वैरागिनुलाई मोक्ष भनिएको छ। त्यसैले यो ममेति बध्यते जन्तुरे निर्ममेति विमुच्यते। ममबाट मानिस मेरोबाट बन्धनमा पर्छ, त्यो मेरो भन्ने भावना जब हट्छ तब त्यो जीव मोक्ष हुन्छ। जो सन्यासी छ भने त्यस्ता व्यक्तिहरू पुरग्राम व्रजान सार्थान भिक्षार्थं प्रविशंसरेते पुण्यदेश सरिथैला वनाश्रमवती महिमे। गाउँमा घुमोस्, नगरमा घुमोस्, भिक्षाका लागि एक घरमा एक ठाउँमा एक भिक्षा पनि आफ्नो एक दिनलाई मात्रै पुग्ने भिक्षा ग्रहण गरोस्। त्यो भिक्षा संसार घुमेर थुपार्ने यति सन्यासी सन्यासी होइन। जुन भिक्षाले आफ्नो शरीरलाई रक्षा गर्छ त्यति भिक्षा मात्रै सञ्चय गरोस्। यतिका नियम यहाँ वर्णन गरिएको छ। जो सन्यासी छ भने त्यो सन्यासीलाई परमात्माप्रति निष्ठा होस्, भक्ति होस्, भगवानप्रति श्रद्धा होस्, भगवानको चिन्तन गर्दै त्यो सन्यासी विचरण गरोस्। ज्ञाननिष्ठो विरक्तो वा मद्भक्त्यो वा नपेक्षकः सलिङ्गानाश्रमांस्त्यक्त्वा चरेदविगोचरः। तत्त्वज्ञानी र सम्पूर्ण शास्त्रका अन्तिम आश्रममा सन्यास शास्त्रमा भएका सन्यासीहरूलाई शास्त्रको विधि निषेध वाक्यले पनि छुँदैन। यति माथिल्लो स्तरमा पुगिसकेपछि मात्रै त्यो सन्यासी हुन्छ। अलक्ष्यलिङ्गो, उसको आँखाले जति बेलासम्म उसको मन भगवानमा विलीन भइसकेर ऊ ब्रह्ममय भइसकेको व्यक्ति मात्रै सन्यासी हुन सक्छ। यत्र यत्र मनो याति, उसको जो सन्यासी छ भने उसको आँखाले जो देख्यो भगवान देख्नु पर्यो। भगवानदेखि बाहेक उसको दृष्टिमा कहीँ पनि नभइसकेपछि मात्रै त्यही नै सन्यासी हुन्छ। जो विरक्ति छैन भने त्यो विरक्ति पनि सन्यासी हुँदैन। विलासी व्यक्ति सन्यासी हुन सक्दैन। जे मिल्यो मिठो मिलोस् भोजन, नमिठो मिलोस्, भोक प्यास सहन गर्ने शक्ति हुनु पर्यो यतिमा। भोक लाग्दैमा सहन नसक्ने, प्यास सहन नसक्ने व्यक्ति सन्यासी हुन सक्दैन। सन्यासीलाई जे मिल्छ, अजिङ्गरको आहार दैवले पुर्याउँछ भनिन्छ नि। अजिङ्गर हेर्दा मोटो हुन्छ, उसलाई खानाको चिन्ता छैन, जे आउँछ अगाडि त्यही तानेर खान्छ, हिँड्न सक्दैन। यतिको वृत्ति पनि त्यही हो, सन्यासीको जीवन पनि त्यही नै हो, आशा राख्दैन। त्यसैले भनिएको छ कि नोद्विजेत जनाधीरो जनम चोद्वेदयन्नतु अतिबाधां स्थितिक्षेण नावमन्येत कञ्चन। जो सन्यासी छ भने अरूलाई नतर्साओस्। सन्यासीले तर्साउँछ, सन्यासी देखेर अरू नतर्सिउन्। वृत्ति कस्ता हुन्छन् सन्यासीलाई भनेको छ पागल, बौलाहा। सामान्य पागल र ज्ञानमा पागल भएका व्यक्ति दुइटै हेर्दाखेरि उस्तै हुन्छन् बाहिरबाट हेर्दाखेरि। दृष्टान्त छ नि, काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ। काग र कोइलीलाई कसरी छुट्याउने त? काग र कोइली सँगै बस्यो भने यो काग हो यो कोइली हो भनेर कसरी छुट्याउने त भने जब त्यो वसन्त ऋतु आउँछ, वसन्त ऋतुमा कोइलीको आवाज मिठो आवाज आउँछ, कागको आवाज आउँछ टर्रो। यो टर्रो आवाज आउनेवाला पक्षी चाहिँ यो काग हो, मिठो आवाज आउनेवाला चाहिँ कोइली हो। त्यस्तै सामान्य पागल पनि, सामान्य पागल र ज्ञान सम्पूर्ण शास्त्र बुझिसकेर पागल भएका व्यक्ति बाहिरबाट हेर्दाखेरि दुइटै उस्तै हुन्छ। उसको पनि घुँडा छ, हात छ, नाक छ, हिँड्छ, चल्छ, बोल्छ, लड्छ, तर उसको वृत्तिमा व्यवहार चाहिँ फरक हुन्छ। कसरी फरक हुन्छ भने त्यो सम्पूर्ण शास्त्र बुझेर ज्ञानमा पागल भएको व्यक्तिलाई यो बाहिरी संसारको ख्याल हुँदैन, बाहिरी माया मोह हुँदैन। अज्ञानीले त उसलाई पागल भन्छन्, लखेट्छन्, तर उसलाई माया हुन्छ कि यिनीहरूको कल्याण कसरी होला, यिनीहरूको मैले कल्याण गर्नु छ। यी महापुरुषहरूलाई चिन्न गाह्रो हुन्छ। जसरी भुसमा त्यो खरानीमा दबेको आगोलाई जसरी हामीले साक्षात देख्न सक्दैनौँ, त्यस्तै गरी ज्ञानी महापुरुषहरूलाई देख्ने बित्तिकै हामीले चिन्न सक्दैनौँ। हामी जो आत्मज्ञानी छ भने आत्मज्ञानीले मात्रै आत्मज्ञानीलाई चिन्न सक्छ, अज्ञानीले चिन्न सक्दैन। त्यो हात्तीसँग कति बल छ भनेर त्यो बल छाम्नको लागि सानो भुसुनो गएर लडाइँ गर्दा त्यो बल थाहा हुँदैन। त्यस्तै त्यो आत्मज्ञानीलाई चिन्नको लागि पनि ऊ स्वयं आफै आत्मज्ञानी भइसकेपछि मात्रै महापुरुष अगाडि भएपछि चिनिन्छ, नत्र सामान्यमै छन् भने पनि त्यो चिन्न सकिँदैन। त्यसैले आत्मज्ञानीहरू कस्ता हुन्छन् रे भने सम्पूर्ण शास्त्र जाने पनि अज्ञानी जस्ता, केही पनि थाहा नभएका जस्ता, बालक जस्ता, बौला जस्ता, मूर्ख जस्ता पनि महाज्ञानी पनि हुन्छ, मूर्ख जस्ता पनि महाज्ञानी हुन्छ। उहाँहरूको स्वभाव उहाँहरूलाई जान्न सकिँदैन। यस्ता व्यक्तिहरू मात्रै यति सन्यासी हुन सक्दछन्। यदृच्छयोपपन्नान्न मता श्रेष्ठ मुता परम सवासस्तथा शय्या प्राप्तं प्राप्तं भजने मुनिः। खानाको लागि किन चिन्ता गर्ने, मिठो होस् नमिठो होस्। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेतर्वक जीवनाय जननी स्तन्यं कथं निसरेते। हामीलाई यो खानाको लागि के चिन्ता गर्ने? हामी जब जन्मियौँ तब हामीलाई भोजन परमात्माले पहिल्यै ठिक गरेर तयारी गरिराख्नु भएको छ। बालक गर्भमा बसिसकेपछि त्यो बालकको भोजन पनि परमात्माले सँगसँगै व्यवस्था गर्नुभएको छ। माताका स्तनमा दुध पनि सँगै भगवान्ले एकैचोटि सृष्टि गर्नुहुन्छ। जब बालक गर्भमा बस्छ माताका स्तनमा दुध भोजन पनि सँगै सृष्टि। जब पृथ्वीमा जन्म्यो भोजन हाम्रो स्वतः। खानाको लागि चिन्ता सन्यासीले नगरोस्। जतिले पेट भरिन्छ त्यतिले हाम्रो निर्वाह हुन्छ। यो जीवनमा हामी रहन सक्नु पर्यो, मिठो होस् नमिठो होस्। त्यसैले बस्नको लागि कपडा पनि त्यस्तै, जुन वस्त्रले हाम्रो शरीरको रक्षा हुन्छ त्यही वस्त्र ग्रहण गरोस्। र त्यसैले जे मिल्छ त्यही ग्रहण गर्ने, त्यही नै सन्यासी हो। ज्ञान वैराग्य रहित त्रिदण्डमुपजीवितः सुरानात्मानमात्मस्थं निन्हुते मां च धर्मः। जो व्यक्ति इन्द्रियको वशमा छ, इन्द्रियको वशमा भएको व्यक्तिलाई यो संसारमा बस्न कठिन हुन्छ, यो जगतमा बस्न कठिन हुन्छ। इन्द्रियको वशमा बसेको व्यक्तिलाई कहिल्यै सुख शान्ति हुँदैन। र इन्द्रियलाई जितेको व्यक्तिले यो संसारमा बस्न सहज तरिकाले बस्न सक्दछ। इन्द्रियलाई जितेको व्यक्तिलाई भनिएको छ, इन्द्रियहरूलाई घोडा भनेर बताएको छ। घोडा हुन् इन्द्रिय। त्यो घोडालाई चलाउन जान्ने व्यक्ति पनि घोडामाथि बसेको छ। एउटा दृष्टान्त दिउँ। र घोडालाई आफ्नो अधीनमा नराखेको व्यक्ति पनि घोडामाथि बसेको छ। घोडालाई आफ्नो अधीनमा राखेको व्यक्ति पनि आफ्नो घोडामाथि बसेको छ। बाहिरबाट लोकले हेर्दा त ती दुईटै घोडामाथि बसेका छन् नि, लोकले हेर्दाखेरि दुईटै घोडामाथि बसेका छन्। अब त्यो घोडालाई आफ्नो अधीनमा राखेको व्यक्तिले हिँड्दाखेरि उसलाई ढुक्क हुन्छ कि मैले आफ्नो अधीनमा घोडा राखेको छु, यो घोडाले मलाई काहीँ खसालेर मार्ला भन्ने हुँदैन। ऊ गन्तव्य स्थानमा सहज तरिकाले ढुक्कले ऊ आफ्नो स्थानमा पुग्दछ। त घोडाको अधीनमा भएको व्यक्तिलाई ढुक्क हुँदैन। अब त्यो घोडालाई आफूले चलाउँदै गयो, त्यो घोडाले लगेर कहाँ न भिरतिर खसालिदिन्छ कि न कहाँ लगेर उसले हामी खसालिदिन्छ कि गन्तव्य स्थानमा त्यो घोडाले नपुर्याउला कि, ढुक्क हुँदैन उसलाई। त्यस्तै हो, इन्द्रियको वशमा बसेको व्यक्तिलाई यो संसारमा बस्दाखेरि उसलाई ढुक्क हुँदैन। इन्द्रियले नै उसलाई कहाँ लैजान्छन् भन्ने थाहा हुँदैन। उसको हाम्रो गन्तव्य स्थान के हो त, हाम्रो लक्ष्य के हो? मुक्ति प्राप्ति। हाम्रो लक्ष्य के हो त भने काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी शत्रुलाई नासेर सबैमा समभाव देखेर हाम्रो लक्ष्य भनेको दोस्रो जुनी नहोस् भन्ने हाम्रो लक्ष्य हो। अब यी सम्पूर्ण इन्द्रियलाई जितेको व्यक्तिले यी सम्पूर्णलाई जितेर भगवानलाई प्राप्त गरेको हुन्छ, भगवत रूप भएको हुन्छ। उनै भगवान हो, सबैलाई भगवतमय देख्दछ। जो इन्द्रियको अधीनमा छ भने उसलाई इन्द्रियले कहाँ लगेर दुःख दिन्छन् थाहा हुँदैन, उसको जीवन सुख शान्तिसँग बित्दैन। त्यसैले यतिहरूको जीवन भनेको सुखमय जीवन, परब्रह्म लोक कल्याणको लागि उनीहरूको जीवन रहेको हुन्छ। यहाँ भनिएको छ कि भगवान कृष्ण भन्नुहुन्छ कि सर्वभूतेषु मद्भावो मद्भक्तिं विन्दते दृढं। हे उद्धव, जो व्यक्ति मेरो भावलाई ममा भक्ति गरेर मेरो भावलाई प्राप्त गर्दछ भने त्यसलाई कहिले पनि दुःख हुने छैन भनेर भगवान श्री कृष्णले उद्धवजीलाई यो यति धर्म, सन्यास धर्म र वानप्रस्थ धर्मको विषयमा वर्णन गरेर सुनाउनु भयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। आजलाई कथा यति नै गरौँ, बाँकी फेरि अर्को शनिबार वर्णन गरौँला। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की, लक्ष्मी नारायण भगवान की। नारायण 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 नारायण। लक्ष्मी नारायण भगवान की, अष्टभैरव भगवान की।
जय होस्। जय होस्।
अब आरती हुन्छ।
नमोस्तुनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवावे सहस्रनाम्ने
मूर्तये सहस्रपादा शिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सहस्रकोटि युगधारिणे नमः।
ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर